विकास भनेको यस्तो हो के, कसैले पत्याउँछ त 25 वर्षभित्रमा चाहिँ एउटा मरुभूमिलाई यस्तो बनायो भन्दा कसैले पत्याउँछ है? यदि साँच्चीकै देशप्रति माया, देशलाई नै केही गर्छु भन्ने एउटा चाहिँ मनदेखि होइन, मुटुदेखि भइदियो भने चाहिँ विकास हुने रहेछ भन्ने कुरा प्रश्न यहाँबाट देखियो कि। अनि पो देश बन्छ त। यस्तै तरिकाले होइन देशलाई माया गरिराख्ने हो भने, देशलाई नै केही गर्नुपर्छ भन्ने चाहिँ हो भने त यस्तो यस्तो चिजहरू बन्छ नि। 25 वर्षमा चाहिँ यस्तो चिजहरू बनिसक्यो। हेरौँ न अब यहाँका जनताहरूलाई एजुकेसनदेखि लिएर अनि तपाईँको हरेक चिज, हेल्थदेखि लिएर हरेक चिजहरूमा चाहिँ एकदम यति धेरै फेसिलिटी छ होइन, यति धेरै छ, सबै कुरा दिएको छ। तर यहाँ हेरौँ न 25 वर्षको अन्तरालमा चाहिँ एउटा मरुभूमिको अवस्थाको ठाउँलाई यस्तो बनाइदिएको छ। वास्तवमा भन्ने हो भने त देशलाई बनाउनुपर्छ, देशको भिजनको लागि केही गर्नुपर्छ भन्ने हो नि त। त्यसैले गर्दाखेरि यस्तो बनाइदिए होइन। सम्भव चाहिँ नहुने भन्ने कुरा के पनि रहन्छ, सम्भव हुने रहेछ होइन। यहाँ कतिले भन्छ तेल छ, तेल भन्दा पनि यहाँ टुरिज्मले धेरै पैसा कमाउँछ। तेलको त अहिले यिनीहरूले तेलै निकाल्दैन, पहिला कमायो, कमाएको पैसा चाहिँ सदुपयोग गरिदियो होइन। हाम्रो नेपालमा पनि पैसा त नभएको होइन, पैसा छ नि त, किन छैन? अनि एउटा एयरपोर्ट बनाउनलाई तपाईँको के अरे 10 अर्बमा बन्ने एयरपोर्टलाई 22 अर्ब बनाइदिन्छ होइन। कसरी हुन्छ? आधीभन्दा आधी त खाइदिन्छ। अनि यहाँ जस्तो जे भयो भने जति पैसा आएको छ त्यसलाई सही ठाउँमा सदुपयोग गरेको छ क्या। अब हेरौँ झिलिमिली छ, जताततै बत्ती छ। अब हामी यसरी हिँडिरहेको छ, यहाँ वाइफाई यहीँ पनि छ फेरि हेरौँ होइन। यसरी यहाँ हेरौँ न, यति बोर्डहरू छ यहाँ, यो बोर्डहरूले कति पैसा कमाउँछ यहाँको, रात दिन यस्तै हो यहाँ। अनि देश बन्ने भनेको यसरी हो नि त, एउटा भिजन हुनु पऱ्यो क्या। भिजनै छैन हाम्रो देशमा, जसले पनि खाने पैसै खाने, लुट्ने बाहेक केही छैन। अनि कहाँबाट देश बन्छ? देश बन्नको लागि त मान्छे बनिनु पऱ्यो पहिला, जनता बनिनु पऱ्यो, नेपाली बनिनु पऱ्यो। होइन भने यस्तै हो, केही हुनेवाला छैन। हेरौँ अब यहाँ कस्तो बिल्डिङहरू छ, अब कस्तो बनाइसक्यो हेरौँ न, अचम्मै छ नि सोच्दाखेरि पनि। कसैले कल्पना गरिन्छ त 25 वर्षभित्रमा यस्तो बनायो भन्दाखेरि कल्पना मान्छेले सोच्छ ओहो होइन होला होइन, तर वास्तवमा हो नि, यस्तो बनाइसक्यो। ल धन्यवाद सबैजनालाई।